नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा तपाईहरुलाई विशेष जानकारी दिने गर्दछौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईहरुको नेपाल ताजा लिएर कुनै प्रकारका प्रतिक्रिया भए पनि भिडियोको कमेन्ट बक्समा बताउन नबिर्सनुहोला। साथै तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेता नाजिर हुसेनको बारेमा तपाईहरुलाई छोटो मिठो जानकारी दिन गइरहेका छौँ। पछिल्लो समय म्युजिक भिडियोमा निकै व्यस्त नाजिर हुसेनले एउटा म्युजिक भिडियोमा काम गर्नका लागि कति पारिश्रमिक बुझ्ने गरेका छन् र लकडाउन यता अभिनेता नाजिर हुसेनले कतिवटा म्युजिक भिडियोमा काम गरेका छन् र ती म्युजिक भिडियोबाट कति आम्दानी गरेका छन्, यी बारेमा म तपाईहरुलाई जानकारी दिनेछु। निकै सङ्घर्ष गरेर यो स्थानसम्म आइपुगेका अभिनेता हुन् नाजिर हुसेन। थिएटर ब्याकग्राउन्डबाट नेपाली फिल्ममा प्रवेश गरेका नाजिर हुसेन अभिनयमा निकै उम्दा मानिन्छन्। फिल्म होस्टेल रिटर्न्सबाट फिल्मी करियर सुरु गरेका अभिनेता नाजिर हुसेनलाई मधेसी चरित्रमा दर्शकहरूले निकै रुचाउने गरेका छन्, किनकि होस्टेल रिटर्न्समा अभिनेता नाजिर हुसेनले मधेसी चरित्र निर्वाह गरेका थिए। यसमा उनको अभिनयलाई दर्शकहरूले मुक्त कण्ठले प्रशंसा गरेका थिए। यसकारण पनि अन्य फिल्मका निर्माता निर्देशकहरूले नाजिर हुसेनलाई त्यस्तै प्रकारका भूमिकामा प्रस्तुत गर्ने गरेका छन् र नाजिर हुसेनले पनि प्राय मधेसी चरित्रलाई नै बढी प्राथमिकता दिएको देखिन्छ भने निर्माता निर्देशकहरूले पनि उनलाई त्यस प्रकारकै भूमिकाहरू अफर गर्ने गरेका छन् र त्यसमा नाजिर हुसेनले जीवन्त अभिनय गर्ने गरेका छन्। होस्टेल रिटर्न्स सफल भएपछि रातारात चर्चामा आएका नाजिर हुसेनले त्यसयता एक दर्जन बढी फिल्ममा अभिनय गरिसकेका छन्। तर हिरो रिटर्न्सपछि अभिनेता नाजिर हुसेनले जति पनि फिल्ममा काम गरेका छन् ती फिल्महरूले बक्स अफिसमा खासै राम्रो नतिजा हात पार्न सकेका छैनन्। तर हरेक फिल्ममा उनको अभिनयको दर्शकहरूले प्रशंसा गर्ने गरेका छन् भने समीक्षकहरूले पनि नाजिर हुसेनलाई उम्दा कलाकार भन्दै प्रशंसाको फुलबुट्टा बाँध्ने गरेका छन्। प्राय अभिनेता नाजिर हुसेनले सहायक चरित्रमा नै अभिनय गरेका छन्, तर केही फिल्ममा उनले हिरोको रूपमा पनि काम गरे, तर ती कुनै फिल्मले बक्स अफिसमा नाफाको व्यापार गर्न सकेनन्। न त अभिनेता नाजिर हुसेनको अभिनयको नै प्रशंसा भयो, तर उनले सहायक भूमिकामा अभिनय गरेका फिल्मबाट भने उनले प्रशंसा निकै पाउने गरेका छन्। फिल्मबाट सफलता प्राप्त गर्न नसके पनि पछिल्लो समय भने नाजिर हुसेनलाई म्युजिक भिडियो राम्रै फापेको छ। उनले म्युजिक भिडियोबाटै लाखौँ आम्दानी गर्ने गरेका छन्। यसकारण पनि पछिल्लो समय नाजिर हुसेनले फिल्मभन्दा पहिलो प्राथमिकता म्युजिक भिडियोलाई दिएको देखिन्छ। गएको 1.5 वर्ष यता अभिनेता नाजिर हुसेनले जुन रफ्तारमा म्युजिक भिडियोमा काम गरेका छन् त्यो हेर्दा लाग्छ अभिनेता नाजिर हुसेनले फिल्मभन्दा अहिले पहिलो प्राथमिकता म्युजिक भिडियोलाई दिइरहेका छन्, किनकि उनले दिनहुँ जसो नै म्युजिक भिडियोमा काम गरिरहेका छन् भने लगभग दैनिक जसो नै उनी अभिनीत म्युजिक भिडियोहरू युट्युबमा सार्वजनिक भइरहेका छन्। यसले अभिनेता नाजिर हुसेनलाई दर्शकको ठुलो वर्गमा चिनाउन ठुलो सहयोग गरिरहेको छ भने अर्को तर्फबाट उनको क्रेज, उनको स्टारडममा ठुलो धक्का पुगिरहेको पनि विश्लेषण हुने गरेको छ। गएको एक वर्ष अगाडि गायक प्रमोद खरेलको स्वरमा रहेको यो कुरा गोप्य बोलको गीत सर्वाधिक हिट भएपछि नाजिर हुसेनलाई म्युजिक भिडियोमा भ्याइ नभए भएको थियो। यसपछि माया पिरानी, छैन मलाई पिर, शिरमा शिरफुल, रेलगाडी, लुकी लुकी चोरी चोरी, कहिले भेट्ने खै दुई, गुलेलीमा, कति माया, केलाई हेरेकी, मुखैमा राम राम बगलीमा छुरा, कलेज बङ्क, चौबन्दीमा सजिएकी लगायत दर्जन बढी गीतहरू सार्वजनिक भइसकेका छन्। ती गीतहरू युट्युबमा निकै हिट छन् भने दर्शकहरूले निकै मन पराएका छन् र नाजिर हुसेनको अभिनय नृत्यलाई पनि दर्शकहरूले मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्। पछिल्लो समय नाजिर हुसेन म्युजिक भिडियोका सबैभन्दा डिमान्डेड मोडल बनिरहेका छन्। उनले अभिनेता पल शाहलाई समेत टक्कर दिइरहेका छन् म्युजिक भिडियोको मामलामा। नाजिर हुसेनले अभिनेता पल शाह बराबरकै पछिल्लो समय म्युजिक भिडियोमा काम गरिरहेका छन्। अभिनेता पल शाह दैनिक जसो नै म्युजिक भिडियोमा व्यस्त हुने गरेका छन्। त्यही रफ्तारमा अहिले नाजिर हुसेनले पनि म्युजिक भिडियो गरिरहेका छन्। उनी दैनिक जसो नै म्युजिक भिडियोमा व्यस्त हुने गरेका छन्। तपाईहरुलाई एउटा विशेष जानकारी के गराउन चाहन्छु भने 1.5 वर्ष यता अभिनेता नाजिर हुसेनले 3 दर्जन बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन् भने ती अधिकांश गीतहरूले दर्शकको मन जितेका छन्। एकालले मात्र दर्शकको खासै साथ पाएका छैनन्। प्राय गीतमा भने नाजिर हुसेनको निकै धेरै प्रशंसा भएको छ। म्युजिक भिडियोमा नाजिर हुसेनको यस प्रकारको क्रेज देखेर पछिल्लो समय गायक गायिकाहरूले नाजिर हुसेनलाई लिएर म्युजिक भिडियो बनाउन लालायित भएको देखिन्छ। यसकारण पनि नाजिर हुसेनले आफ्नो पारिश्रमिक निकै बढाएका छन्। सुरुवातमा 20-30 हजारबाट म्युजिक भिडियोमा काम गर्न सुरु गरेका अभिनेता नाजिर हुसेनले अहिले 1 लाखभन्दा तल म्युजिक भिडियोमा काम नगर्ने बजारमा चर्चा छ। बजारमा केसम्म चर्चा छ भने अभिनेता नाजिर हुसेनले 1,10,000सम्म पारिश्रमिक बुझ्ने गरेका छन्। यद्यपि नाजिर हुसेनले आफ्नो पारिश्रमिक भने खुलाएका छैनन्। अहिले अभिनेता पल शाहलाई टक्कर दिने मोडलको रूपमा नाजिर हुसेनलाई लिइने गरेको छ। केही समय अगाडि म्युजिक भिडियोमा पल शाहलाई टक्कर दिने मोडलको रूपमा पुष्प खड्काको नाम अगाडि आउँथ्यो, तर अहिले पुष्पभन्दा पनि अगाडि नाजिर हुसेनको नाम आउने गरेको छ। पुष्पले 80 देखि 90 हजारको आसपासमा एउटा म्युजिक भिडियोमा काम गरे बापत पारिश्रमिक बुझ्ने गरेको चर्चा छ, तर पुष्प खड्का भन्दा पनि बढी पारिश्रमिक अहिले नाजिर हुसेनले लिने गरेका छन् र लकडाउनको समयमा अभिनेता नाजिर हुसेनले सर्वाधिक म्युजिक भिडियोमा काम गरेका छन् र ती म्युजिक भिडियोबाट नाजिर हुसेनले लाखौँ आम्दानी गरेका छन्। बुझिएअनुसार लकडाउन यता मात्र नाजिर हुसेनले 4 दर्जन बढी म्युजिक भिडियोमा काम गरेका छन् र ती म्युजिक भिडियोबाट अभिनेता नाजिर हुसेनले 50 लाखभन्दा बढी आम्दानी गरेको भन्ने चर्चा फिल्मवृत्तमा छ। अब यसमा कति सत्यता छ त्यो भने नाजिर हुसेनले जान्दछन्, तर नाजिर हुसेनको यति बेला भने दिन फिरेकै छ। फिल्ममा असफल मानिएका नाजिर हुसेनलाई म्युजिक भिडियो राम्रै फापेको छ र म्युजिक भिडियोमा उनको डिमान्ड निकै चुलिँदै गइरहेको छ। नाजिर हुसेनको यस प्रकारको सफलताले आम दर्शकहरू पनि निकै खुसी भएका छन्। नेपाल ताजाको तर्फबाट नाजिर हुसेनलाई उनको सुखद करियरका लागि शुभकामना। हस्, आजको भिडियोबाट हामी बिदा भएको छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।